परमात्मने नमः। श्री गुरु गणपतये नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यातवृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। आराध्यो भगवान् व्रजेशतनया तद्धाम वृन्दावनं रम्या काचिदुपासत व्रजवधू वर्गेण या कल्पितः। श्रीमद्भागवतं पुराण अमलां यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेक ममलां ज्ञानं परं गीयते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तप्तकाञ्चन गौराङ्गी महावृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय राधे श्री राधे जय राधे भज श्री राधे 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 श्री राधे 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 श्री राधे। जय राधे भज श्री राधे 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 श्री राधे। राधा कृष्ण देव भगवान की जय। पुराण पुरुषोत्तम भगवान की जय। प्रातःकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रम यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको दिन शुभ रहोस्। जय श्री राधे।
भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। भाग्यको उदय भएबाट भगवानका मांगल्यमय अमृत आस्वादन गर्ने सौभाग्य प्राप्त हुन्छ। त्यसो हुनाले मानव जीवन प्राप्त गरेर पनि भगवानका दिव्यमय अमृत आस्वादन गर्ने समय प्राप्त हुँदैन। धेरै समयका भगवानका मङ्गल्यमय अर्चन गर्दै जब जनहरूका जन्म जन्मान्तरका पाप राशिहरू धुलो पिठो हुने गर्दछन्, समाप्त हुँदछन्, बल्ल भगवानको माङ्गल्यमय स्वरूपको दर्शन, माङ्गल्यमय रसमृत आस्वादन गर्ने शुभमय दिन प्राप्त हुन्छ। आज मेरा सारा ग्रहहरू शुभमा छन्, नक्षत्रहरू शुभमय भएको छ, जसका कारणले हरिका अमृत रसास्वादन गर्ने शुभमय समय प्राप्त भएको छ भनेर हामीले आफैले आफैलाई धन्यवाद दिनुपर्दछ। धन्य अहो अमी आल्यो गोविन्दाङ्ग्रब्जी रेणवः। सुखदेव स्वामीले आज्ञा हुन्छ, राजन धन्य त्यही जीव हो जसले भगवानका चरणा रविन्दको चिन्तन गर्दछ, परमात्माको आश्रय स्वीकार गर्दछ। गोविन्दम कलवेणुवादन परम सर्वाङ्ग भूषामृते, सर्वाङ्ग सुन्दर भएका मधुर मुस्कानवाला भगवान गोविन्दको आश्रय लिँदछ। त्यही जीव परम धन्य हो, त्यही जीव परम आनन्दमय हो र त्यसैले सुख प्राप्त गर्दछ। सुखानि कर्माणि करोति लोके दुःखम किम भवति। विदुरले मैत्रेयसँग जिज्ञासा गर्नुभएको छ। मैत्रेयले भन्नु हो, भगवानका हरिका दिव्यमय समय आउँदाखेरि सर्वदा भगवानको उत्सव गर्नुपर्छ, बढाइ गर्नुपर्दछ। हामी प्रसादीहरू बनाउँदछौँ, भगवानको स्मरण गर्नुपर्दछ। बडो जनको स्मरण गर्नाले दुःख आफै समाप्त हुँदै जान्छ। सुखका लागि त्यो जनहरूले बारम्बार विदुर कार्य गर्दछन्। सारा प्राणी मात्रले सुखका लागि कार्य गरेका हुन्, तर फल परिणाम दुःख प्राप्त हुन्छ। किनभने सुख सो वस्तुमा छँदैछ। जुन वस्तुमा सुख छ त्यसका पछि जीव जाँदै जाँदैन, गए पनि त्यसमा पनि दिव्यमय समयहरू छन्। त्यस्तो दिव्यमय हरिका समयहरूलाई स्वीकार गरेर, हरिको आशीर्वचनलाई स्वीकार गरेर जीवहरू मङ्गल्यमय, आनन्दमय, सुखमय गोविन्दको चरणा रविन्दको आश्रय प्राप्त गर्न सक्दछन्। त्यस्ता भगवानलाई हामी बारम्बार वन्दन गर्दछौँ। जति बेरसम्म विदुर भगवानको आश्रय जनहरूले लिँदैनन्, बाहिरका सारा प्रकारका सिद्धि प्राप्त गरेर के गर्नु? ती सिद्धिहरू पनि एक समयमा समाप्त हुन्छन्। सृष्टि भएका सारा प्राकृतिक जन्य वस्तुहरू समयमा समाप्त हुन्छन्। समाप्त नहुने भनेको केवल भगवान परब्रह्म परमात्माको दिव्यमय आश्रय नै हो। त्यसैले विभूता जनहरूले गाउनुहुन्छ, बारम्बार गान गर्नुहुन्छ, सूर्योदयो सुरगणानवते स्थलेश्च। सूर्यादि ग्रहहरूले बारम्बार रूप धारण गरेर भगवानको वन्दन गरिरहनु भएको छ। चन्द्रमादिहरूले रूप धारण गरेर भगवानको स्तुति गरिरहनु भएको छ। ब्रह्मादि देवहरूले स्तुति गर्नुभएको छ। ब्रह्मा महेश गुरु काव्य सरस्वती च सम्प्राप्य तुङ्गमही शृङ्गमये प्रदेशे संसेवयन्ति पदाम्बुजयुग्मकं ते भूयाद वदर्याधिपते तव सुप्रभातम। त्यही दिन शुभ प्रभात आउँदछ। भगवान शुभ प्रभात जनहरूका भाग्यको स्वभाव प्राप्त हुँदछ। कति बेर भन्दाखेरिमा जति बेर भगवान हजुर जागा भइबक्सिन्छ, हजुरले निगाह गरिबक्सिन्छ, कृपा गरिबक्सिन्छ, त्यही समयमा सारा सृष्टिको गति पनि उज्जवलमय हुन्छ, ज्वाजल्यमानमय हुन्छ, प्राकश्यमय हुन्छ र आनन्दमय हुने गर्दछ। यही नै सुखमय विषय हो, यही नै आनन्दमय विषय हो, यही नै प्राकश्यमय परम सौख्यको विषय हो। यस्तो विचार गरेर सज्जनहरू जनहरू सुखी हुन सक्दछन्। बडो प्रसन्न हुनुभएका विदुरले मैत्रेयका चरणारविन्दको वन्दन गरेर मनुष्यको परम लाभ के हो भन्ने जिज्ञासा गर्नुभएको छ। जुन प्रश्न नैमिषारण्यमा सुतदेव महाशयका अगाडि शौनकादि 88,000 ऋषिहरूले जिज्ञासा गर्नुभएको थियो र मैत्रेयले भन्नुहुन्छ अलिकति समय पुंसान मेकान्ततश्रेयम तत संसीतुमर्हसि। मनुष्यको परम लाभ भनेको एकान्तमा बसेर आफैले आफ्नो चिन्तन गर्नु, आफैले आफैलाई पढ्नु, आफैले आफैलाई अनुसन्धान गर्नु, एकान्तमा सारा विकारहरूबाट रहित भएर शुद्ध शान्त सनातनम अप्रमेय आनन्द घन परमात्माको चिन्तन गर्नु। यो नै माङ्गल्यमय सुखमय अमृतमय विषय हो। यही नै परम लाभ हो, मनुष्य जुनीको परम लाभ हो। अरू जन्महरूमा यस्तो प्रकारको भाव उत्पत्ति हुन सक्दैन। त्यसैले बारम्बार कृपा गरेर बारम्बार आनन्दत्वको दिव्यता प्रकाशमय वस्तुहरूको अनुसन्धान गरेर माङ्गल्यमय भगवानको शरण पर्नुपर्दछ। यही नै कल्याणमय हुन्छ, आनन्दमय हुने गर्दछ। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामा निमुहुर्वदन्ति। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। बारम्बार यी मन्त्रहरूको जाप गर्नुपर्दछ। शुकदेव स्वामी बडो आनन्दित हुनुभएको छ। राजन, भगवान परमात्मा आज खेलिरहनु भएको छ। दाउ दयाल पनि आनन्दले राज गर्नुभएको छ। ग्वाल बाल सखा मण्डलहरूका साथमा भगवान सच्चिदानन्द आनन्द घन नव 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 घनश्याम यस्ता परमात्मा आनन्द वर्षाइरहनु भएको छ। नन्द बाबा नन्दरानी सारा गोपहरूका गोपीहरूका साथमा अनन्य भोजनहरू बनाइरहनु भएको छ, मठरीहरू बनाइरहनु भएको छ, मिठाईहरू अनेक प्रकारका बनाइरहनु भएको छ, षड्रसवाला 6 प्रकारका रस भएका सब्जीहरू बनाइरहनु भएको छ, अरू विविध प्रकारका कोही अन्नद्वारा बनेका नैवेद्यहरू निर्माण गरिरहनु भएको छ, फलहरू निर्माण गरिरहनु भएको छ, नबिग्रिने खालका अन्नहरू निर्माण गरिरहनु भएको छ। महिना दिन भइसक्यो। भगवान छक्क पर्नुभयो, आज मेरा बुवा मुवालाई कृपा गर्नु पर्यो।
किनभने भगवान परमात्माको वास्तविक सत्य तथ्य नबुझेसम्म जनहरूको कल्याण हुँदैन। राम्रो देखेर त्यो राम्राका पछाडि जीवहरू दौडिने गर्दछन्, तर राम्रो के हो, कुन चाहिँ राम्रो हो त्यो विषयमा कहिल्यै पनि जीवले बुद्धि लगाउन सक्दैन। यसैले संसारलाई सुन्दर देखेर त्यो सुन्दरताका पछि दौडिँदाखेरि एकदम गहिरो कुवामा प्रवेश गर्दछन् अथवा जन्म मृत्युरूप महाभवाटवीमा प्रवेश गर्दछन्, जसका कारणले पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, आमाका गर्भमा प्रवेश गर्ने, जन्मने मर्ने यस्तै प्रकारको 84 लाख प्रकारका योनिहरूमा त्यो भट्किँदै रहन्छ। यदि यस समयमा मैले मेरा पिता माताजीलाई एवं गोप गोपीहरूलाई यो कुरा सम्झाउन सकिनँ भने मेरो अवतार लिएको पनि बेकार हुनेछ भन्ने भावनाले भगवान कृष्णले नन्द बाबा नन्द रानीका छेउमा जानुभयो, हाउ बिलाउ गर्दै जानुभयो, रमाइलो गर्दै जानुभयो। र यो के बनाउनु भएको आमा? यो भगवानलाई भोजन बनाएको। भगवानलाई हामी वर्षमा पूजा गर्दछौँ, विशेष गरेर सर्वदा इन्द्र भगवानको हामी पूजा गर्दछौँ। नन्द बाबासँग पनि सोध्नुभयो, नन्द बाबाले पनि यही शब्द बताउनु भएको छ। नन्दराय बारम्बार हाम्रा सबै चिजहरू दिनेवाला, हामीलाई जल दिनेवाला, अथवा यज्ञो भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। हे कृष्ण, हामीले यज्ञ गरेपछि हाम्रा धेरै प्रकारका सिद्धिहरू मिल्दछन्। त्यो सिद्धि केवल भगवानले यो अन्न स्वीकार गर्नुहुन्छ, भोग स्वीकार गर्नुहुन्छ, हामीले गरेको श्रद्धालाई स्वीकार गर्नुहुन्छ अनि हामीलाई जल वर्षा गराइदिनुहुन्छ। यो यज्ञद्वारा यज्ञको साफल्य भनेको जल वर्षिनु हो। जल वर्षेपछि सारा प्रकारका उन्नतिहरू हुन्छन्। हाम्रा जति पनि पशुहरू छन् उनीहरूले घाँस खान पाउँछन्, यसबाट दुग्ध मिल्दछ, दुग्धबाट फेरि दधी तिमीलाई खाने माखन पनि हामी बनाउँदछौँ। यदि इन्द्र रिसाउनु भयो भने, उहाँको पूजा भएन भने, वार्षिकी उत्सवहरू भएन भने, हे कृष्ण उहाँ रिसानी भयो भने हामी सबै गरिब हुन्छौँ, दुखी हुन्छौँ। हाम्रा ग्वाल बालहरू के खान्छन्? यस्तै गरेर यी गौहरू घाँस कहाँ गएर चर्ने गर्दछन्? त्यो कृपा गरेर हामीलाई आनन्द प्रदान गरिरहनुहुने इन्द्रका लागि यो भोजन बनाएको हो। इन्द्र सर्वदा हामीलाई कृपा गर्नुहुन्छ। हाम्रा कुलदेव, इष्टदेव, ग्रामदेव, वास्तुदेव, हामी सबै ब्रजवासीहरूका कल्याण गर्नका परम विषय इन्द्र हुनुहुन्छ। हामी इन्द्रको पूजा गर्न लागिरहेका छौँ। भगवानले आज्ञा भयो। त्यसो भए भगवान भन्नेको पनि स्वार्थी हुँदो रहेछ आमा पिताजी, किनभने दिएपछि दिने, नदिएपछि नदिने, यो त स्वार्थ भएन र, यो त व्यापार जस्तो भयो, यी त भगवान होइनन् जस्तो लाग्छ मलाई। त्यसो नभन, बालकै छु, तिमीलाई कुनै प्रकारको ज्ञान छैन कृष्ण। त्यसो हुनाले हामी सर्वदा परम्परादेखि नै इन्द्रको पूजा गर्दछौँ। ओम इन्द्राय नमः स्वाहा। यो भोजनहरू पनि उहाँका लागि हामी भोग लगाउँदछौँ। उहाँ रिसाउनु भयो भने यो ब्रजमण्डल केही पनि बाँकी रहँदैन, आनन्द भन्ने विषय रहँदैन, हामी सबै जीवित रहन पनि सक्दैनौँ। त्यसैले इन्द्र कुपित हुनेछन्, हामीले यो पूजा गर्नै पर्दछ। भगवान श्री कृष्णचन्द्रदेव प्रभुले आज्ञा भयो, प्राणीहरूलाई अलिकति कसो सिद्धि दिएको हुन्छु, अलिकति पदभार ग्रहण गर्नका लागि कार्यहरू छुट्याइदिएको हुन्छ, त्यो कार्य गर्न छोडेर आफैले आफैलाई पूजा गराउन थाल्दछन्। यो जीवको मूर्खता हो।
इन्द्रलाई पनि इन्द्रलोकको मालिक हुनका लागि, देवताहरूका मालिक हुनका लागि मैले इन्द्रलोक प्रदान गरेको हो। देवताहरूका गुरु राजा बनाएको हो। देवताहरूका राजा इन्द्रलाई आज अहङ्कार आएको छ। मै भगवान हुँ, मभन्दा ठुलो कोही पनि छैन, सारा प्रकारका सिद्धि मसँग छन्, सारा प्रकारका कार्य गर्ने कौशलता मसँग छ, सक्षमता मसँग छ भन्ने अहङ्कार आएको छ। म भगवान परब्रह्म परमात्माले जसलाई सम्पूर्ण प्रकारका परोक्ष वा अपरोक्ष रूपमा कृपा गर्दछु, त्यो कृपा गरेको विषय अहङ्कारका कारणले इन्द्रले बिर्सिनुभयो। इन्द्रलाई पनि मानमर्दन गर्नुपर्ने भयो। नन्द बाबा नन्दरानी गोप गोपीहरूलाई पनि सत्य के हो त्यो देखाइदिनु पर्ने भयो भन्ने भावना भगवान सच्चिदानन्द आनन्दगण श्री कृष्ण प्रभुका मनमा आयो। भगवानले विचार गर्नुभयो, पिताजी दिएर दिने, नदिएर नदिने ती त व्यापारी भए होइन र? पिता माताजीले आफ्नो सन्तानलाई मागे पनि दिनुहुन्छ, नमागे पनि दिनुहुन्छ, नमागे पनि के छैन आफै हेरेर दिनुहुन्छ। भगवानले आफ्ना सन्तानका लागि, आफ्ना सारा प्राणीहरूका लागि कुनै चिज गर्नु पर्दैन, उसका लागि गरोस् नगरोस् कोही परवाह छैन। उसले एक रस प्रकारद्वारा त्यो भगवानले सारा प्राणीहरूका लागि दिइरहेको हुन्छ। त्यसैले त्वमेव माता च पिता तमेव, तमेव बन्धोश्च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देवः भनेर देवताका पनि देवता, सम्पूर्ण प्राणी मात्रका पिता हजुर हुनुहुन्छ, सम्पूर्ण प्राणी मात्रका आत्मा रूप हजुर होइबक्सिन्छ, पालनहार हजुर हुनुहुन्छ भनेर जनहरूले, श्रुतिहरूले, वेदहरूले जसलाई आख्यान गर्दछन् त्यो भगवान परमात्मालाई कुनै प्रकारको आशय छैन। मिलोस् नमिलोस् त्योसँग आशय छैन। त्यस्तो परमात्मासँग हामीले सम्बन्ध गाँस्नु पर्दछ। त्यसो हुनाले इन्द्र त एउटा कारिन्दा हुन्। पिता माताजी आफ्ना सखा मण्डलहरूसँग सबै उपस्थित हुनुभएको छ। भगवान कृष्ण अति राम्रो देखिनुहुन्छ हेर्दाखेरि र सबैले विचार गर्न लागे कृष्णले भनेको त ठिकै जस्तो छ, यो हाम्रो साथी मित्रले भनेको, नन्द नवनले भनेको कुरा निकै राम्रो जस्तो लागेको छ भन्ने विचार गरेर सबैले ठिकै छ, के गरौँ त अब, नन्द बाबा नन्द रानीलाई मनाउनु पर्ने भयो। वास्तवमा गिरिराज भगवान हुनुहुन्छ जसलाई गिरिधरण भन्दछ। त्यो गिरिराज पर्वत 21 किलोमिटरमा फैलिएको विशाल ज्योतिर्मय शिवलिङ्ग पनि हो, जुन शिवलिङ्ग साक्षात भवानी शङ्कर प्रभुको कैलाश पर्वतबाट भगवान महादेवका हातबाट बक्सेको हनुमन्त लाल प्रभुले रामेश्वरममा लिएर जान लाग्नु भएको यो ज्योतिर्लिङ्ग हो। र जब ब्रजमण्डलको यो दिव्यमय स्थानमा आइपुग्नुभयो, उज्यालो हुने भयो। त्यसो हुनाले यही स्थानमा यो गिरिराज पर्वत भगवान शशिशेखर भगवान शिवद्वारा कृपा भएको यो ज्योतिर्लिङ्ग यहाँ राखिएको छ। त्यसैले यो गिरिराज पर्वत साक्षात भगवान शिवको स्वरूप पनि हो र यसलाई नारायण परमात्माको स्वरूप भनेर पूजा गरिन्छ। यो मङ्गल्यमय छ, असाध्यै कृपामय छ। यो गिरिराजलाई परिभ्रम गरेर, परिक्रमा गरेर जनहरूले आफ्ना अनेक प्रकारका अभिष्टत्व प्राप्त गर्नुहुन्छ। यी त हेर्दाखेरि पहाड छन्, पिता माताजी, यी पहाड होइनन्, यी साक्षात भगवान गिरिधारी हुनुहुन्छ, गिरिराज पर्वत हुनुहुन्छ र यिनका धेरै ठुलो मुख छ। विश्वतो मुखो विश्वतोष बाहु विश्वतोष रूपाद। त्यो भगवान विश्वलाई नै कपलक्क खान सक्नेवाला भगवानको मुख छ र विश्वभरि नै फैलिएका भगवानका हस्त कमलहरू छन्। भगवान सबै प्राणीहरूका कल्याणका विषय भइबक्सिन्छ। त्यस्ता गिरिराजलाई भोग लगाऊ, भोजन गराउँ अनि सारा प्रकारका अन्नहरू भोग लगाएर खुसी भएर परिक्रमा लगाउनु पर्दछ। 7 बारसम्म परिक्रमा लगाउने, अनेक प्रकारका गान बजान गर्ने, नृत्य गानहरू गरेर त्यो गिरिराज भगवानको परिक्रमा लगाउनाले हाम्रा सारा अभिष्टहरू प्राप्त हुन्छन्। यी साक्षात इन्द्र मात्र होइन, सम्पूर्ण प्राणी मात्रहरूका सृष्टिकर्ता भगवान नारायणको यो स्वरूप हो। हाम्रा अगाडि साक्षात नारायण प्रभु पाल्नु भएको छ। उहाँलाई नै भोग लगाउनुपर्छ, उहाँलाई नै पूजा गर्नुपर्दछ, उहाँलाई नै आराधना गर्नुपर्दछ। अनेक प्रकारका रोग व्याधिहरू नष्ट हुन्छन्, हाम्रो अभिष्ट पनि प्राप्त हुने गर्दछ। कहाँ इन्द्र त एउटा कर्मचारी हुन्। भगवानले यसरी आज्ञा भयो, सबैले हो हामी गिरिराज पर्वतकै पूजा गर्नुपर्दछ, गिरिराजकै अगाडि गएर आराधना गर्नुपर्दछ, नृत्य गानहरू गर्नुपर्दछ। सखा मण्डलहरू सबै उफ्रिन लागे, कराउन लागे राजन। र भगवान व्रज नवनवन श्री कृष्णचन्द्रदेव प्रभुका वाक्यहरू श्रवण गरेर सबै गिरिराज पर्वतमा 56 भोग 84 व्यञ्जन भोग लगाउनका लागि नन्द बाबा, नन्दरानी, गोप सखा मण्डलहरू, सखी मण्डल सबै भएर धुमधाम भजन गाउँदै गिरिराज पर्वततिर प्रस्थान गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राधे। गिरिधर गोविन्द गोपाल भज गिरिधर गोविन्द गोपाल भज गिरिधर गोविन्द गोपाल भज गिरिधर गोविन्द गोपाल। गिरिराज धरण भगवान की जय। जय जय श्री राधे श्याम।